कृष्णस्य योस्य जगतः सचराचरस्य कर्ता कृतस्य च तथा सुख दुःख हेतु संहार हेतुरपि पुनरन्तकाले तं शङ्करं शरणदं शरणं व्रजामि। जुन चराचर प्राणीहरू सहित यो सम्पूर्ण जगतको उत्पन्न गर्ने र त्यस जगतलाई सुख दुःखका एकमात्र कारण तथा अनन्तकालमा जुन पुनः यस विश्वको संहारमा पनि कारण बन्नुहुन्छ, उनी शरणदाता भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राइम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग रौद्रनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु मिति 2083 साल श्रावण कृष्ण पक्ष द्वितीय तिथि धनिष्ठा नक्षत्र श्रावण महिनाको 15 गते आज शुक्रबार। तदनुसार 31 जुलाई 2026 तैतिल करण धाता योग मकर राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 33 घडी 33 पलाको रहेको छ। प्रातः सूर्योदय 5:27 हुनेछ भने सूर्यास्त 6:52 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज नयाँ सुरुवात गरेको कामलाई बीचमै नरोक्नुहोस्। यसले पहिलेका योजना अघि बढाउन अनुकूल वातावरण पाउनुहुनेछ। मनमा अनावश्यक कुरा नखेलाई सामाजिक कार्यहरूलाई शान्त भएर अरू समक्ष राख्दा सहज रूपमा सबैले बुझ्नेछन् र पहिला छुटेका काम एकाएक गर्दै मिल्नेछन्। साथीसँग भएको सामान्य कुराले जीवनमा नयाँ उमङ्ग ल्याउनेछ। धेरै सोचेको विषयको उत्तर पनि पाउनुहुनेछ। विगतका गल्ती सच्याउने अवसर पनि मिल्नेछ। पारिवारिक सदस्यसँग बसेर गरेको निर्णयले सबैलाई खुसी बनाउनेछ। राशि वृष। आज भावनात्मक विषयमा बुद्धिमानीपूर्ण कार्य गर्नुहोला। घर परिवारको साथले कठिनाई भइरहेको काम पनि सजिलो बन्नेछ। साथै आत्मविश्वास पनि बढ्नेछ। साझेदारी व्यापार व्यवसायमा भने सोचे अनुरूप फाइदा नरहला। मेहनत अनुसार राम्रो परिणाम प्राप्त हुन सक्छ। आफूले बोलेको कुरा स्पष्ट राख्दा अनावश्यक भ्रम हट्नेछ। हतारमा कसैको कुरा विश्वास नगर्नुहोस्। नयाँ व्यक्तिसँगको परिचयले फरक अनुभव र ज्ञान प्रदान गर्नेछ। कुनै विषय बुझ्न हतार नगरी ध्यान केन्द्रित भएर सुन्नु आज राम्रो हुनेछ। राशि मिथुन। आज घर वा कार्यस्थलमा भएका समस्याहरू मिलाउँदा मन हलुका बन्नेछ। शारीरिक हिसाबले खानपानमा लापरवाही नगर्नु राम्रो रहनेछ। दिनको अन्त्यमा खुसीका समाचार पनि प्राप्त हुनेछन्। अध्ययनरत विद्यार्थीलाई पढाइ लेखाइमा दिन शुभ मानिएको छ। व्यापार व्यवसायमा भने आज सोचे अनुरूप फाइदा नहुने देखिन्छ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी आउँदा नाति अघि बढ्नुहोस्। परिवारबाट आवश्यक सहयोग मिल्नेछ। कसैले गरेको प्रशंसाले आफूलाई थप हौसला दिनेछ। साथीभाइसँगको सम्बन्ध अझ सुमधुर बन्नेछ। राशि कर्कट। आज सानो प्रयासलाई पनि निरन्तरता दिनुभयो भने राम्रो नतिजातर्फ पुग्न सकिनेछ। अरूको कुरामा नलाग्नुहोस्। घर परिवारबाट पूर्ण साथ र सहयोग पाइनेछ। अध्ययन र कलाको क्षेत्रमा विद्यार्थीलाई दिन शुभ रहेको छ। नयाँ व्यक्तिसँग चिनजान बढ्ने सम्भावना पनि छ। साथै पुरानो मित्रहरूबाट सहयोगी जानकारी पाउन सक्नुहुनेछ। अरूलाई सहयोग गर्दा सम्मान पनि बढ्नेछ। त्यसैले आर्थिक पक्षमा सुधार आउने संकेत देखिन्छ। अरूको कुरामा चाँडै रिसाउने बानी कम गर्नु राम्रो हुनेछ। आज छोटो यात्राको योग पनि रहेको छ। राशि सिंह। आज कार्यक्षेत्रमा भाग्यको साथ मिल्नेछ। नोकरी वा पेसामा प्रभाव बढ्नेछ। आफ्नो जिम्मेवारी समयमै पूरा गर्दा आर्थिक पक्षमा सुधार आउने संकेत देखिन्छ। अरूको पछि लागेर होइन, आफ्नै हिसाबले अघि बढ्दा फाइदा हुनेछ। धेरै विकल्प देखिए पनि एउटा निर्णयमा अडिग रहनु बुद्धिमानी हुनेछ। धार्मिक र सांस्कृतिक कार्यक्रममा सहभागी भइएला। युवाहरूलाई करियरलाई लिएर नयाँ अवसर मिल्नेछन्। पुराना मित्रका सम्पर्कले खुसियाली ल्याउनेछ। व्यापार व्यवसायमा आफूले सोचे जस्तो प्रगति भने आज नहुन सक्छ। राशि कन्या। आज घरभित्रको सानो परिवर्तनले दिनलाई रमाइलो बनाउनेछ। आफूले भनेको कुरालाई घर परिवारले सहज रूपमा स्वीकार गर्नेछन्। बलभन्दा बुद्धिको उपयोगले कार्य सम्पादन गर्ने अवस्था सृजना हुन्छ। साथै भविष्यका चुनौती पछ्याउन सफल हुनेछ। दाम्पत्य जीवनमा पनि सुमधुरता रहनेछ। धेरै सोचिरहनुभन्दा सुरु गरेको कामलाई अन्त्यसम्म पुर्याउनु राम्रो रहनेछ। खर्चभन्दा बचतलाई प्राथमिकता दिनु लाभदायक हुनेछ। बोलीको प्रभावले आर्थिक क्रियाकलापमा समेत फाइदा पुग्नेछ। राशि तुला। आज आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोस्। पारिवारिक सल्लाह र सानो सुझावले सबैलाई एकै ठाउँमा ल्याउनेछ। त्यसैले तपाईँ प्रतिको विश्वास अझ बलियो बनाउनेछ। त्यही विश्वासले नयाँ जिम्मेवारी पनि ल्याउन सक्छ। धेरै समयदेखि थन्किएको काम मिलाउने कार्य पूरा हुनेछ, तर समयमा सजग नहुँदा आफ्ना कार्यहरू बिग्रन सक्छन्। सावधान रहनुहोला। आफूले दिएको वचन पूरा गर्न प्रयास गर्नुहोस्। कुनै आकस्मिक घटनाले तपाईँको सोच र दृष्टिकोण बदलिन सक्छ। साथीभाइसँगको छोटो संवादले मानसिक अलमल हटाउनेछ। राशि वृश्चिक। आज तपाईँले गरेको निर्णयमा अरूले भरोसा गर्नेछन्। देखावटी प्रतिस्पर्धामा आफ्नो समय खर्च नगर्नुहोस्। आफ्नो स्वभाव जस्तो छ त्यही नै सबैभन्दा ठुलो बल हुनेछ। कसैलाई दिएको सामान्य सहयोगले नाम र प्रतिष्ठा दिलाउनेछ। व्यापार व्यवसायमा गरेको लगानीबाट आफूले सोचे अनुरूप प्रतिफल पाइनेछ। जग्गा जमिन र वाहन सम्बन्धी कार्यमा भने विवाद हुनेछ। दिनको मध्यभागमा केही आर्थिक सङ्कटको सामना गर्नुपर्ला। वैदेशिक यात्राका काममा समस्या आउनेछ। पठन पाठनमा भने दिन शुभ रहनेछ। राशि धनु। आज आफ्नो मनमा लागेका कुरा परिवारका सदस्यलाई सुनाउँदा अरूको सफलता नै आफूलाई प्रेरणाको स्रोत बन्न सक्छ। साथै दिनभरिका काम सहजै मिल्नेछन्, तर आफ्नो बोलीमा संयम अपनाउनु होला। धेरैले आज तपाईलाई अगाडि बढाउनेछन्। कुनै निर्णय तुरन्त दिनुपर्ने दबाव आए पनि समय लिएर सोच्नुहोस्। रिसभित्र रहेका सम्पूर्ण कुराहरू हटाउनु पर्छ, त्यसैले तपाईलाई फाइदा हुनेछ। धेरै योजना बनाउनु भन्दा एउटा काम पूरा गर्नु राम्रो हुनेछ। व्यवस्थित रहेर काम गर्नुहोला। घर बाहिरका कामले दिनलाई व्यस्त बनाउन सक्छ। राशि मकर।
आज अरूको कुरामा भन्दा आफ्नो लक्ष्यलाई ध्यान दिनुहोस्। परिवारको साथले आत्मविश्वास बढ्नेछ। परिवारको सानो सुझावले ठूलो काम सजिलै बनाउन सकिनेछ। आफूलाई अनावश्यक रूपमा थकित नबनाउनुहोस्। आफ्नो पुर्ख्यौली स्थानबाट भने यश कीर्ति बढ्ने योग रहेको छ। सामान्य समय छ। धैर्य साथ गरिएको व्यवहारले रोकिएको काम फेरि सुचारू हुनेछ, तर मानसिक तनाव बढ्ने, आफन्तमा वैरभावका साथै आर्थिक सङ्कट हुने जस्ता समस्या रहनेछन्। धैर्यको परिणाम बिस्तारै देखिन थाल्नेछ। राशि कुम्भ। आज प्रारम्भमा आफ्नो क्षमता प्रमाणित गर्ने अवसर प्राप्त हुनेछ। अधुरा कामलाई नयाँ ढङ्गले अघि बढाउँदा अपेक्षाभन्दा राम्रो परिणाम प्राप्त हुनेछ। कुनै पनि थालनी गर्दा अरूको भर पर्नुभन्दा आफ्नै प्रयासलाई प्राथमिकता दिनु लाभदायक रहनेछ। कार्यक्षेत्रमा तपाईँको सक्रियताले सबैको ध्यान आकर्षित गर्न सक्छ। कार्यक्षेत्रमा लगनशीलताले समय दिँदा वैचारिक स्पष्टता आउने छ। घर वा कार्यस्थलमा नयाँ योजना बन्न सक्छन्। सबैको विचार सुनेर निर्णय गर्दा पछि पछुताउनु पर्ने अवस्था आउने छैन। राशि मीन। आज धन र जिम्मेवारीलाई व्यवस्थित गर्न सफल हुँदा आत्मसन्तुष्टि रहनेछ। घरायसी आवश्यकताका विषयमा गरेको निर्णय दीर्घकालीनसम्म उपयोगी बन्न सक्छ। दिनको मध्यतिर जीवनशैलीमा सानो परिवर्तनले ठूलो सहजता आज ल्याउनेछ। धैर्य र व्यावहारिक सोचले विशेष लाभ दिलाउनेछ। आफ्नो लक्ष्यमा दृढ रहनुहोस्। कार्यक्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुनेछन्। सुरुवात गरेको नयाँ कार्यमा सफलता मिल्नेछ। मनमा शान्ति मिल्नुका साथै आत्मविश्वास बढ्दै जानेछ। आय आर्जन बढ्नाले आर्थिक पक्ष बलियो बन्नेछ। त्रेतायुगको कुरा हो। मैथिल देशमा प्रसिद्ध गण्डकी नगरको सद्धर्मपरायण नरेश चक्रपाणिको पुत्र सिन्धुको क्रूरतम शासनमा धराधाममा धर्मको मर्यादाको अतिक्रमण भइरहेको थियो। त्यसै समय भगवान गणेशले मयूरेश्वरको रूपमा लीला विग्रह धारण गरेर विविध लीला गरेर महाबली सिन्धुलाई अत्याचारबाट त्रैलोक्यको रक्षण गर्दै पुनः विधाताको शाश्वत नियमको प्रतिष्ठापन गरे। अन्ततः शक्तिशाली सिन्धुका 2000 वर्षको उग्र तपस्याबाट सहस्रांशु एकदम प्रसन्न भएर उहाँले उसलाई अभिष्ट वरको रूपमा अमृत पात्र प्रदान गर्दै भने, जबसम्म यो अमृत पात्र तिम्रो घाँटीमा रहन्छ, जबसम्म तिमीलाई देवता, नाग, मनुष्य एवं पंक्षी आदि कसैले पनि दिन रात बिहान तथा साँझको कुनै पनि समयमा मार्न सक्दैन। यस्तो वर प्राप्त गरेर ऊ अत्यन्त मदोन्मत्त भयो। अकारण नै सत्य धर्मको बाटोमा हिँडेका तथा निरपराध नरनारी एवं अबोध शिशुको हत्या गर्न थाल्यो। यसो गर्दा उसले आफूलाई गर्व अनुभव गर्न थाल्यो। यसो गर्नाले सम्पूर्ण धरती रक्त सञ्जित जस्तै भयो। त्यस पछाडि उसले पातालमा आफ्नो आधिपत्य जमायो र ससैन्य स्वर्गलोकमा गएर त्यहाँको शचीपति इन्द्रादि देवतालाई पराभूत गरेर तथा विष्णुलाई बन्दी बनाएर सर्वत्र हाहाकार मचाइदियो। चिन्तित देवताले यस्तो विकट कष्टबाट मुक्ति पाउनको लागि आफ्नो गुरु बृहस्पतिसँग निवेदन गरे। सुर गुरुले भन्नुभयो, परम प्रभु विनायक स्वल्प पूजाले नै शीघ्र प्रसन्न हुनुहुन्छ। अत तपाईहरू असुर संहारक दशभुजा विनायकको स्तुति प्रार्थना गर्नुहोस्। यस्तो गर्नाले करुणा सिन्धु अवतरित भएर असुरलाई बाँधेर धराको भार हलुको गरिदिनुहुन्छ र तपाईहरूको अपहृत पद पुनः प्राप्त गरिदिनुहुन्छ।
गुरु बृहस्पतिको यस्तो कुरा सुनेर प्रसन्नतापूर्वक देवताहरूले भक्तिपूर्वक विनायकको स्तवन प्रारम्भ गरे। देवताहरूको प्रार्थनाबाट प्रसन्न भएर परमप्रभु विनायक प्रकट हुनुभयो र भन्नुभयो, जसरी मैले महामुनि कश्यपको परम साध्वी पत्नी अदितिको गर्भबाट जन्म लिएको थिएँ, त्यसै प्रकार शिवप्रिय माता पार्वतीबाट अवतरित भएर महादैत्य सिन्धुको वध गर्नेछु र तपाईहरू सबैको आफ्नो पद प्रदान गरिदिनेछु। त्यस अवतारमा मेरो नाम मयूरेश्वर भएर प्रसिद्ध हुनेछ। यति भनेर परमप्रभु विनायक अन्तर्ध्यान हुनुभयो। देवगणको त हर्षको ठेगाना नै भएन। एकपटक माता पार्वती देवाधिदेव भगवान शङ्करलाई तपश्चरणमा निरत देखेर उहाँलाई भन्न लाग्नुभयो, प्रभु हजुर त स्वयं सृष्टिको पालन एवं संहारकर्ता तथा अनन्तानन्त कोटि ब्रह्माण्डको नायक हुनुहुन्छ। फेरि हजुर कसलाई प्रसन्न गर्नको लागि तप गर्नुहुन्छ? शूलपाणिले उत्तर दिनुभयो, निष्पापे, म त्यो अनन्त महाप्रभुलाई प्रसन्न पार्नको लागि तप गर्दछु, जसको शक्ति, गुण र कर्म सबै अनन्त हुन्छ। अनन्तानन्त ब्रह्माण्ड उहाँको प्रत्येक रोममा निवास गर्दछ र समस्त गुणको ईश भएका कारण उहाँलाई गुणेश भनिन्छ। म उनै गुणेशको निरन्तर ध्यान गरिरहेको हुन्छु। यो सुनेर गौरीले जिज्ञासा प्रकट गर्नुभयो, प्रभु, त्यो परम प्रभु मदेखि कसरी प्रसन्न हुनुहुन्छ? मलाई उहाँको प्रत्यक्ष दर्शन कसरी प्राप्त हुन सक्दछ? भगवान शङ्करले भन्नुभयो, हे प्रिय, निष्ठापूर्वक गरिएको आराधना तथा तपश्चरणबाट नै उहाँको दर्शन सुलभ हुन सक्छ। यसको लागि तिमी 12 वर्षसम्म गणेशको एकाक्षरी मन्त्रको जप गर्नुपर्दछ। जगन्माता पार्वती भगवान शङ्करबाट उपदिष्ट त्यस एकाक्षरी गणेश मन्त्र गङ्गको जप गर्न थाल्नुभयो। केही समयपछि भाद्र महिनाको शुक्ल पक्षीय चतुर्दशी तिथि आयो। यसै सबै ग्रह नक्षत्र शुभस्थ एवं मङ्गलमय योगमा विराजमान थिए। त्यसै समय विराट पद पार्वतीको सम्मुख भगवान गणेशको अवतरण भयो। यो रूपबाट चकित थकित हुँदै तपस्विनी पार्वतीले भन्नुभयो, प्रभु, मलाई मेरो आफ्नो पुत्र रूपमा दर्शन गराइदिनुहोस्। यति सुन्न साथ सर्वसमर्थ प्रभु तत्काल स्फटिक मणितुल्य षड्भुज दिव्य विग्रहधारी शिशु रूपमा क्रीडा गर्न लाग्नुभयो। उहाँको दियाको कान्ति अद्भुत लावण्ययुक्त एवं प्रभा सम्पन्न थियो। उहाँको वक्षस्थल विशाल थियो। सबै अङ्ग पूर्णतः शुभ चिन्हले अलङ्कृत थिए। दिव्य शोभा सम्पन्न यो विग्रह नै मयूरेश्वरको रूपमा साक्षात् प्रकट भएको थियो। मयूरेश्वरको आविर्भावले नै प्रकृति आनन्द विभोर भएर उठ्यो। आकाशस्थ देवगण पुष्प वर्षण गर्न लागे। आविर्भावको समयदेखि नै सर्वविघ्नकारी शिवापुत्रको दिव्य लीला प्रारम्भ भएको थियो। एक दिनको कुरा हो, समस्त ऋषिको अन्यतम प्रीतिभाजन हेरम्ब क्रीडामा मग्न थिए। त्यस्तैमा गृद्ध रूपधारिणी एउटा भयानक असुरले उनलाई आफ्नो चुच्चोले समात्यो र उनलाई लिएर धेरै माथि आकाशमा उड्यो। जब पार्वतीले आफ्नो प्राणप्रिय बालकलाई आकाशमा त्यो विशाल गृद्धको मुखमा देख्नुभयो, तब आफ्नो टाउको समातेर विलाप गर्न लाग्नुभयो। सर्वात्मा हेरम्बाले माताको व्याकुलता देखेर मुष्टि प्रहार गर्नुभयो। त्यतिले नै गृद्धसुरको वध गरिदिनुभयो। चित्कार गर्दै त्यो विशाल काया असुर पृथ्वीमा खस्यो। बाल भगवान मयूरेश्वर त्यो असुरको साथै तल आउनुभएको थियो। तर उहाँ सर्वथा सुरक्षित हुनुहुन्थ्यो। उहाँलाई सानो दाग पनि समेत लागेको थिएन। माता पार्वतीले दौडेर बच्चालाई उठाउनुभयो र उहाँलाई दुग्धपान गराउन लाग्नुभयो। यस्तै एक दिन माता पार्वती जब उहाँलाई पलङमा सुताएर लौरी सुनाइरहनु भएको थियो, त्यसै समय क्षमा र कुशल नामक दुई भयानक असुर त्यहाँ आएर बालकलाई मार्ने प्रयत्न गर्न थाले। पार्वतीले केही सोच्नुभन्दा अगाडि नै बालकले आफ्नो पदघातले ती राक्षसको हृदय विदीर्ण गरिदिनुभयो। त्यो राक्षस रक्त वमन गर्दै त्यहीँ ढले। भगवानले उनीहरूलाई मोक्ष प्रदान गरिदिनुभयो। त्यसै गरी एक दिन माता पार्वती साथीहरूसँग मन्दिरमा पूजा गर्न जानुभयो। बालक गणेश त्यही मन्दिरको बाहिर खेल्न लाग्नु भएको थियो। त्यसै समय क्रूर नामक एउटा महाबलवान असुर ऋषिपुत्रको भेषमा आएर उनको साथ खेल्न थाल्यो र खेल्दा खेल्दै हेरम्बालाई मार्नको लागि उनको केश समातेर उहाँलाई पछार्न खोजेको थियो। तर लीलाधारी भगवानले उसको घाँटी निचोरेर तत्क्षण नै उसको लीला समाप्त गरिदिनुभयो। साथीसहित पार्वतीले यो देखेर आश्चर्यचकित हुनुभयो। यसै प्रकार मङ्गलमोद प्रभु गणेशले लीला गर्दै असुर सिन्धुद्वारा पठाइएका विभिन्न छल छद्मधारी असुरहरूलाई सदा सर्वदाको लागि मुक्त गरिदिनुभयो। यसै क्रममा उहाँले दुष्ट बकासुर तथा श्वानरूपी नूतन नामक राक्षसको पनि वध गरिदिनुभयो। आफ्नो शरीरबाट असंख्य गणहरू उत्पन्न गरेर कमलासुरलाई वराह अक्षौहिणी सेनाको विनाश गरिदिनुभयो तथा त्रिशूलले कमलासुरको मस्तक काटिदिनुभयो। उसको मस्तक भीमा नदीको किनारमा गएर खस्यो। देवता तथा ऋषिहरूको प्रार्थनामा गणेश त्यहाँ मयूरेश्वर नामले प्रतिष्ठित हुनुभयो। उता दुष्ट दैत्य सिन्धुले जब सबै देवतालाई कारागारबाट बन्दी बनायो तब भगवानले दैत्यलाई लकार्नुभयो। त्यस पछाडि भयङ्कर युद्ध भयो। असुर दैत्य पराजित भए। यो देखेर कुपित दैत्यराज अनेक प्रकारले अस्त्र शस्त्रले मयूरेश्वरलाई प्रहार गर्न थाल्यो। तुरुन्त सर्वशक्तिमानको लागि शस्त्र अस्त्र के महत्व, सबै प्रहार निष्फल भयो। अन्त्यमा महादैत्य सिन्धु मयूरेशको परशु प्रहारबाट निश्चेष्ट भएर पृथ्वीमा लड्यो। उसलाई दुर्लभ मुक्ति प्राप्त भयो। देवगण मयूरेशको स्तुति गर्न लागे। भगवान मयूरेशले सबैलाई आनन्दित गरेर मुख शान्ति प्रदान गर्नुभयो र आफ्नो लीलावतरणको प्रयोजनलाई पूर्णता बताउँदै अन्त्यमा आफ्नो लीलाको संवरण गरेर परमप्रभु परमधाम जानुभयो। यही अन्तर्ध्यान हुनुभयो। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।